मजुवा जीपी अन्तर्गत, विशेष गरी यो दार्जिलिङ पुलबजार बिजनबारी खण्ड अन्तर्गत पर्छ। यो लोवर आरुभोटेमा हामीले सुनिरहेको थियौँ टिभी मार्फत, त्यहाँबाट खबर आइरहेको थियो र आज हामी यसरी भ्रमण गर्न आयौँ। जुन प्रकारले यो पहिरो गएको छ, अब यसलाई यसै हेर्दाखेरि जुन प्रकारको स्कुल झर्ने अवस्था, घरहरू झर्ने अवस्था जुन हामीले देख्यौँ, यसलाई अब सामान्य पहिरो मात्रै भन्न सकिँदैन। यो जुन प्रकारले जमिनै बटारिएको छ, यो अप्ठ्यारो स्थिति खालको देखियो र मोटामोटी यहाँ 31 परिवार अहिले डिस्प्लेस्ड भएको पनि हामीले खबर पायौँ। र हामी हाम्रो पक्षबाट सर्वप्रथम त के गर्छौँ भने डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई रिक्वेस्ट गरेर एउटा जियोलोजिकल सर्वे अफ इन्डियाको एउटा टिम यहाँ आएर भिजिट गरेर कज अफ यो के हो, यो कज किन जुन प्रकारले जमिन यो बट्टारिएर जग्गा जग्गा जहाँसुकै क्र्याकहरू भएको छ, यो सामान्य हिसाबले नहुने कुरो हो। र यसलाई जिएसआईको अब सर्वे आएर यसको एक्सपर्टहरूले यसको सर्वे गर्यो भने एउटा उचित हुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा, हामी जुन चाहिँ आज भ्रमण टोलीमा हामी आएका छौँ, मसँग हाम्रो पार्टीका सेक्रेटरी महोदय हुनुहुन्छ श्री निर्मल सिंहज्यू, हाम्रो सिनियर पार्टीका लिडर श्री मिलन डुक्पाज्यू हुनुहुन्छ, सुकिया माने भन्ज्याङ समष्टिको हाम्रो उर्ग्यान शेर्पा, हाम्रो यो ब्लकका प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो बरबरी सुब्बा, अन्य हाम्रो यहाँ कार्यकर्ताहरू, यहाँ स्थानीय यहाँ रिप्रेजेन्टेटिभमा हाम्रो विनोद भाइ हुनुहुन्छ। र हामी उहाँहरूलाई के भन्छौँ भने तपाईँहरूले विशेष यहाँ अहिले रिलिफ कमिटी पनि बनाएको हामीले चाल पायौँ र यो रिलिफ कमिटीको बाट तपाईँहरूले एउटा हामीलाई एप्लिकेसन दिनुहोस्, कतिजना घर छन् डिस्प्लेस भएको छ, अनि जसको घर छ, जसको जमिन कहीँ आफ्नो जमिन छ भने जमिन छ, जमिन छैन भने छैन भनिदिनुहोस्। त्यसले गर्दाखेरि हामीलाई त्यो प्रकारले कसरी हामी सरकारसँग अथवा स्थानीय प्रशासनसँग कुरा गर्नुमा हामीलाई सुविधा पर्छ। र यो जुन अप्ठ्यारो स्थिति अब यो लोवर आरुभोटेमा आयो, जति पनि पीडित परिवार हुनुहुन्छ, सम्पूर्ण पीडित परिवार मतलब सम्पूर्ण गाउँ नै अहिले त्रासित भएको छ र हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको साथमा हामी तृणमूल कङ्ग्रेस पार्टी छौँ। अनि तपाईँहरूलाई के सहयोग हामी गर्न सक्छौँ त्यो हामी हाम्रो पक्षबाट हामी पुर्याएको हुन्छौँ। तर कतिवटा कागजपत्र उपलब्ध गराउनु चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनुहोस्। हामी झट्टै पार्टीको पक्षबाट डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङलाई चिठी लेखेर यो जिएसआईको टिम पठाएर यहाँ एउटा सर्वे गर्ने के व्यवस्थाको लागि चाहिँ हामी पत्राचार गर्नेछौँ। अनि दोस्रो चाहिँ जुन प्रकारको यो डिस्प्लेस भएको जति पनि पीडित परिवारको तपाईँहरूले लिस्ट दिने अनि उहाँहरूको आफ्नो जमिन उपलब्ध छ कि छैन त्यो दियो भने हामी स्थानीय प्रशासनसँग कुरा गरेर विभिन्न बोर्डहरू छ उहाँहरूसँग कुरा गरेर के किसिमको उहाँहरूलाई रिहेबिलिटेसन गर्नेमा हामी सहयोग पुर्याउन सक्छौँ। त्यसमा हामीले बुत्ताले भ्याए जति हामी चाहिँ यो पुनर्वासको निम्ति चाहिँ हामी उहाँहरूलाई सहयोग गर्नेछौँ।
हजुर हजुर, पुरै गाउँ छ सर।
इफेक्टेड
यता पनि आइजाउँ न ल।
यति चाहिँ अब उ गर्छ।
कति हाउसेस अहिले डाइरेक्ट
हाम्रो यहाँ ठुलो यस्तो चाहिँ 22 घर हो गन्तीमा।
22 पार्सली चाहिँ
हजुर, त्यहाँदेखि उता चाहिँ 9 घर छ।
नौ घर छ।
नभए चाहिँ पार्सली।
हजुर, पार्सली छ।
जाउँ न। यहाँदेखि यता यसलाई चाहिँ यहाँ परसम्म नै चकनाचुरै भएको छ।
यस्तो कहाँ हो त त्यो? होइन नि त्यो पहिला कम्ती हो नि हौ, यस्तो
यो बाटो कम्ती होइन,
यो यस्तो बाटो थियो, यहाँ यति दबेर प्लेन भयो।
होइन नि। उ त्योहरू खिच त, यो तिनवटा भएको एउटै हो नि त, एउटै हो नि।
एउटै सबै कभर।
यता आउँदैन।
डर पो रहेछ है यहाँ त। जाँदैछ।
अबै जाँदैछ क्या हौ।
हामीले जति पनि माथि सुन्यौँ कि यहाँ धेरै परिवारहरू कोही एसएसके भवनमा छ, एसएसके स्कुलमा छ, कति आफ्नो आफ्नो घरमा छ र उहाँहरूको निम्ति हामीले अब चामल त सरकारले प्रशस्त दिइरहेछ, आँटा पनि दिइरहेछ, तर अब अन्य चिज चाहिने सामग्रीहरू प्रशस्त नभए तापनि आजको लागि हामीले प्याज, आलु, न्युट्रेला, तेल, नुन, दाल यसरी हामी अलिकति व्यवस्था चियापत्तीसम्म हामीले आजको उहाँहरूको पीडित परिवारको लागि हाम्रो पक्षबाट ल्याइदिएको छौँ। साथै यहाँ तारपोलिनको अब यो ठुलोमा एउटा तारपोलिन राख्ने भन्ने, तारपोलिन राखेर ठुलो टेन्ट बनाउने भन्ने उहाँको सल्लाह रहेछ र हामी भोलि 12 बजीसम्म, 12 बजी या बेलुकीसम्म हुन्छ, हामी 25-30वटा कतिवटा तारपोलिन हुन्छ, त्यो पनि हामी भोलि पठाइदिनेछौँ उहाँहरूलाई।